यहाँहरू सबैको जय होस्, म प्रगतिको कामना गर्छु। तपाईँहरू आइदिनु भएको छ, आजको यो कार्यक्रम सफल बनेको छ यो उपस्थितिले पनि भनेर मैले बुझेको छु। आज कृ चलचित्रकी नायिका अदिति बुढाथोकी तपाईँहरूसँग भेट्न नजिकबाट खोजिरहनु भएको छ, आफ्ना कुराहरू केही सुनाउन खोजिरहनु भएको छ र तपाईँहरूको जिज्ञासा पनि उहाँ मेटाउन चाहनुहुन्छ। आज यो हिसाबको उपस्थिति हो। अब अदितिलाई यहाँहरूले विभिन्न रूपबाट चिन्नु भएको होला, कसैले एउटा मोडलको रूपमा चिन्नु भएको होला, मोडलिङ गरेको रूपमा, कसैले नेपाली मोडल मात्र नभएर इन्डियामा पनि एक किसिमको ख्याति र नाम कमाएको मोडलको रूपमा चिन्नु भएको होला, कसैले खालि कृ चलचित्रकी नायिका नवनायिकाको रूपमा चिन्नु भएको होला। जुनसुकै चिनाई यहाँहरूको बुझाइ भए पनि त्यो बुझाइ सही छ। र आज अदिति तपाईँहरूसँग विशेषतः नजिकबाट चिन्जान गरौँ, भेटौँ र आफ्ना कुराहरू राखौँ भन्ने हिसाबमा सोच भएको कारणले गर्दा अदितिको यो कार्यक्रममा आज हामी उपस्थित भएको छौँ। यहाँहरू सबैलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अदिति अनि अदितिको परिवारको तर्फबाट, फिल्म कृको तर्फबाट र यहाँहरूलाई खबर गरिदिएर मिडिया कोअर्डिनेटरको रूपमा काम गर्ने विष्णु शर्माजीलाई म धन्यवाद दिन चाहन्छु। Thank you Vishnu sir, यो वन्डरफुल कोअर्डिनेसन अथवा यो उपस्थितिका लागि। अब अदितिको बारेमा कुरा गर्नुभन्दा पहिला म अलिकति उपस्थितिको कुरा गर्न मलाई मन लाग्यो। हामीसँग सिनियर जर्नलिस्ट कृष्ण भट्टराई हुनुहुन्छ। एकचोटि कृष्णजी उपस्थितिका लागि धन्यवाद, धेरैको प्रतिनिधित्व हुन्छ। डिरेक्टर अनि जर्नलिस्ट दिपेन्द्र लामाजी हुनुहुन्छ। दिपेन्द्रजी, यहाँलाई पनि म स्वागत गर्छु, आइदिनु भयो, thank you. त्यस्तै गरी अनिल यादव चलचित्र पत्रकार सङ्घको महासचिव हुनुहुन्छ। अनिलजी, यो उपस्थितिका लागि thank you. र यहाँहरू सबैजना हाम्रो लागि यत्तिकै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। सञ्चार क्षेत्रको विभिन्न माध्यममा तपाईँहरू काम गर्ने, म तपाईँहरू सबैलाई सम्मान अभिव्यक्त गर्न चाहन्छु। एकचोटि जोरदार ताली यहाँहरूको जय होस् भन्दै। अब मैले थोरै यहाँहरूमा धेरै भूमिका नबाँधिकन अनौपचारिक रूपमै म तपाईँहरूलाई चिनाउँछु पनि। अदितिको मम्मी बाबा पनि यहाँ आउनु भएको छ, म अलिकति चिनाउँ जस्तो लाग्यो मलाई। बाबा गणेश बुढाथोकी अनि अदितिको मम्मी पुष्पा बुढाथोकी कता हुनुहुन्छ? यो चिनाउँ भन्ने मेरो चाह हो। विष्णु भाइले यसो खबर गर्नु पर्ला। र अदितिको पारिवारिक सम्बन्ध पनि छ र यो फिल्मको डिस्ट्रिब्युटर पनि हुनुहुन्छ मनोज राठी। मम्मी आइपुग्नुभयो, एकचोटि यसो आइदिनु पर्ला, चिन्जान गराउँदैछु म। पुष्पा बुढाथोकी अदितिको मम्मी हुनुहुन्छ उहाँ। बाबा कता जानुभयो? बाबा मामा दुवैजना आउनु पर्यो, अब यता यता अलि नजिकै आउनु पर्यो। हजुर, म खालि चिनाउन खोजिरहेको छु। अदितिको बाबा हुनुहुन्छ उहाँ गणेश बुढाथोकी। अब कन्स्ट्रक्सन फिल्डमा हुनुहुन्छ, बिजनेस फिल्डमा हुनुहुन्छ। अब मामा पनि आइदिनुहोस्। आज नौलो लाग्ला यहाँलाई अदितिको मामा भनेर मैले भन्दा मनोज राठीजी यो फिल्मको डिस्ट्रिब्युटर पनि हुनुहुन्छ र अदितिको पारिवारिक नातामा पनि हुनुहुन्छ। Thank you so much यो उपस्थितिका लागि। अब आसन खोजेर ग्रहण गरिदिनु होला। Thank you. अब अदितिका बारेमा थोरै म यहाँहरूलाई केही कुरा भन्छु। अदिति 2 वर्षदेखि इन्डियामा आउने जाने काम गरिराखेका हो। बसाइ नै कम्प्लिटली 2 इयर्स भयो इन्डिया होइन, आउने जाने हो मोडलिङका लागि। अब टी सिरिज, जी म्युजिक, टाइम्स म्युजिकबाट बनेका म्युजिक भिडियोहरूमा नाम चलेका इन्डियन सिङ्गरहरूको गीतहरूमा अदितिले मोडलिङ गरिसकेका छ एज अ मोडलको रूपमा म्युजिक भिडियोमा। र इन्डियाका लागि BMW motor अथवा BMW car भन्ने बित्तिकै संसारमा महँगो र डिमान्डको कार मानिन्छ। सो कारको ब्रान्ड एम्बासडरको रूपमा अदिति भइसकेका छ। यो कारको पनि ब्रान्ड एम्बासडर BMW। त्यस्तै टिभीसीहरू अथवा भनौँ टेलिभिजनमा देखिने विज्ञापनहरू, टिभी कमर्सियलहरूको कुरा गर्ने हो भने धेरैमा काम गरिसकेका छ। एक दर्जनभन्दा बढी टिभीसीमा काम गरिसकेका छ। केही नामहरूको कुरा गर्दा पोन्ड्स क्रिम, बाटा सुज, गोदरेज, रिजोएस स्याम्पू, यो चाहिँ थाइल्यान्डको स्याम्पू हो, थाई स्याम्पू, my noodles नाम गरेका धेरै प्रडक्टहरूमा अथवा भनौँ यी टिभीसीहरूमा एज अ मोडल कलाकारको रूपमा अदितिले काम गरिसकेका छ र धेरै इन्डियाका फ्रन्टलाइनमा आउने म्यागजिन्सहरूमा छाइसकेका छ अदिति। र इन्डियन एजेन्सी दोहाब म्यानेजमेन्ट कम्पनीका लागि चाहिँ 5 वर्षका लागि कन्ट्र्याक्ट गरेका छ अदितिले। त्यो 5 वर्षका लागि कन्ट्र्याक्ट गरेको कारणले चाहिँ इन्डिया बसाइ भइराखेको हो। यहाँहरूलाई फेरि नाम भन्छु, दोहाब म्यानेजमेन्ट कम्पनी मुम्बईमा छ। 5 वर्ष हो, 2 वर्ष भइसकेका छ, अब 3 वर्ष कन्ट्र्याक्ट भएको कारणले गर्दाखेरि उता काम गर्नुपर्नेछ। अब नेपालमा अदितिले मोडलिङ गरेको अथवा भनौँ ग्ल्यामर फिल्डमा इन्ट्री गरेको कुरा गर्ने हो भने 4 वर्ष जति भयो। अब यहाँ पनि धेरै टिभीसीहरूमा, नेपाली टिभीसीहरूमा काम गरिसकेका छ, ऱ्याम्प वाक गरेका छ। अब मुभीको कुरा गर्दा त क्री मुभी पहिलो मुभीको रूपमा रह्यो। अब यो सँगसँगै अर्को कुरा, अब केमा देखिने त अदिति अब कुनै फिल्ममा आउँछ कि आउँदैन भन्ने कुरा यहाँहरूको जिज्ञासा हुनसक्छ। नेपाली फिल्मका लागि चाहिँ अहिले तय भइसकेका छैन, तर तेलुगु फिल्मका लागि भने काम गर्ने तय भइसकेका छ। अदिति अब क्रीपछि तेलुगु फिल्मको एक्ट्रेस हुँदैछ, एक्टर हुँदैछ भनौँ। यो अदितिका कुराहरू भए। अब अदितिका थप कुराहरू अदिति आफैले पनि यहाँहरूमाझ अहिले भन्नुहुन्छ। तपाईँहरूका पनि कतिपय जिज्ञासा होलान् अदितिका बारेमा, त्यो तपाईँहरूले मेटाउन सक्नुहुन्छ। र फेरि पनि म यहाँहरूलाई आजको यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भन्छु, अदिति इन्डिया र नेपालको बसाइको कुरा गर्दाखेरि नेपाल थोरै हुने भयो, इन्डिया बसाइ धेरै हुने भयो, अनि आउने जाने भइरहेको छ, तर यता मिडियासँग त नजिक हुन पाइराखेको छैन। अब कुनै प्रोग्राममा गयो भने पनि त्यो प्रोग्रामसँग रिलेटेड कुरा मात्रै हुने भयो, आफ्ना कुराहरू पनि धेरै भन्न पाउने भएन। अब चिनजान पनि खासै नजिकबाट नहुने भयो। यस हिसाबमा दोहोरो काम गरौँ, चिनजान पनि गरौँ, प्रेससँग नजिक पनि हौँ, मिडियासँग नजिक पनि हौँ, अनि आफ्ना पनि केही कुरा भनौँ र फिल्म क्रीको प्रमोसन पनि गरौँ। यो वेमा चाहिँ आजको यो भेटघाट हो, यो उपस्थिति हो। अब क्रीका बारेमा मैले धेरै कुरा जोड्नै पर्दैन। सुरेन्द्र पौडेलले निर्देशन गरेको फिल्म, अब अनमोल केसी र अदितिको जोडी हामीले फिल्ममा देख्छौँ। अब चर्चा र हाइपका कुरा गर्ने हो भने निकै धेरै छ। यो वर्षकै सबैभन्दा बढी पर्खाइको चलचित्र, हेर्नका लागि कुरेको चलचित्र, सर्वाधिक चर्चामा रहेको चलचित्र क्री हो। अब सुभाष गिरी र भुवन केसी निर्माता हुनुहुन्छ। अब आज चाहिँ क्रीको पनि चर्चा होस् र अदितिका कुराहरू पनि आउन् भन्ने हिसाबमा यो भेटघाट छ। यहाँहरूले आफ्ना जिज्ञासा पनि राख्न सक्नुहुन्छ। त्योभन्दा पहिला म अदितिलाई केही आफ्ना कुराहरू भन्नका लागि चाहिँ अब आग्रह गर्छु। यो माइक अदितिलाई दिउँ। यति मुस्कुराइरहेको यति सुन्दर नारी तपाईँहरू माझ पक्कै पनि जिज्ञासा त धेरै होला। कुन कम्फर्टेबल हुन्छ?
यहाँ बस्ने हो है।
धेरै माया गर्नुहुन्छ हाम्रो साथीहरू। Thank you.
First of all, यहाँ आइदिनु भएको, उपस्थित हुनुभएको सबै जर्नलिस्ट दिदीबहिनी, दाजुभाइहरूलाई आज आइदिनु भएकोमा thank you भन्न चाहन्छु। या सो क्री मेरो फर्स्ट मुभी हो एन्ड मैले पहिला मिडिया फेसै गरेको छैन होइन। म एक्चुली चिन्दै चिन्दैन कि कसैले पनि। So I was like press meet गरौँ, सबैसँग चिनजान गरौँ भनेर आज हजुरलाई बोलाइदिएको। So thank you so much for coming. So हजुरको केही क्वेसन छ भने I would like to reply.
केही त्यस्तो तपाईँहरूको जिज्ञासा छ अदितिका लागि? मैले अदितिको ब्याकग्राउन्ड थोरै मात्र भने, धेरै काम अदितिले गरेका छ, योभन्दा पनि बढी कामहरू। मैले केही नोट मात्र गरेर यो भनेको हुँ। तपाईँहरूको केही जिज्ञासा छ भनेदेखि अदितिले मेटाउँछ। अब अदितिको पढाइको कुरा पनि अलिकति थोरै जोडिहालौँ। ब्याचलर गरेका छ उसले आइटीमा। ओके, अब अहिले इन्डिया बस्ने, अझै 3 वर्षको कन्ट्र्याक्ट छ। ओके, अब आउने जाने भइहाल्छ। अब फिल्मको प्रमोसन पिरियडसम्म अथवा फिल्म रिलिज नहुन्जेलसम्म क्रीका लागि अदिति नेपाल बस्ने हो। अरू केही छ तपाईँहरूको जिज्ञासा? प्लिज यसो कुरा गरौँ न पारिवारिक रूपमा अथवा भनौँ प्रोफेसनली कुराकानी धेरै हुन सक्छन् नि। त्योभन्दा अगाडि अदितिले नै केही भन्नुपर्छ, अलिकति आफ्नो अनुभव सुनाऊ, इन्डियामा गएर मोडलिङ गर्दाखेरिको अनुभव।
पहिला खास चाहिँ उहाँले फर्स्ट टाइम योबाट डेब्यु गर्नुभएको छ, त्यसको एक्सपिरियन्स, अनुभव कस्तो रह्यो थोरै सेयर गर्नुहोस् अलिकति।
ओके, हो, यो सबै कुराहरू आफ्नो कुराहरू भनौँ। उतातिर इन्डियामा गएर ठुलो ठाउँमा ठुलो मार्केटमा मोडलिङ गर्दाको कुरा, अब यता फिल्म क्री, अब नेपाली फिल्महरूमा कुरा गर्दाखेरि सबैभन्दा बढी चर्चामा रहेको ठुलो ब्यानरको फिल्म, अब सबैभन्दा बढी नाम चलेको कलाकार अथवा भनौँ डिमान्डको कलाकार अनमोल केसीसँग अभिनय गर्दाखेरिको कुरा, त्यो पेयरका कुरा, आफ्ना कुराहरू सेयर गर्दै जाउँ पालो पालोमा।
So I think Kree मुभीकै कुरा गरौँ होला फर्स्टमा।
क्रीबाट सुरु गरौँ।
Yeah. So as you know that this is my first movie, so it was like a wonderful experience because मेरो टिम चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो होइन, डिरेक्टरदेखि लिएर producer, everyone. And Anmol is such a brilliant actor, and for me, I think Anmol is just not a brilliant actor. He's a very decent guy and a very good human being. अनि उसले throughout the entire shoot होइन एकदमै सपोर्टिभ थियो and he was very helpful. So एकदमै राम्रो एक्सपिरियन्स भयो एक्चुली। फ्यामिली इन्भाइरोमेन्ट थियो अनि सबैसँग काम गर्नु अनमोलसँग काम गर्नु पाउँदा अनि रमाइलो लाग्यो, राम्रो लाग्यो, खुसी लाग्यो।
अब इन्डियामा गएर मोडलिङ गर्दाको अनुभव एक्सपिरियन्स।
फर्स्टमा त अलिकति टफ थियो because अर्कै कन्ट्रीबाट अल अफ अ सडन लाइक नेपालबाट डिफ्रेन्ट कन्ट्रीमा जाँदाखेरि होइन, डिफ्रेन्ट ल्याङ्ग्वेज, अब डिफ्रेन्ट पिपल, सोचाइदेखि लिएर सबैमा फरक पर्छ। एन्ड तर त्यहाँ पनि लाइक मान्छेहरूले चाहिँ मलाई एकदमै माया दिनुभयो, सपोर्ट गर्नुभयो। I got a very warm welcome. So त्यो भएर पनि मलाई चाहिँ अलिकति सजिलै भयो काम गर्न होइन, गाह्रो चाहिँ भएन। या धेरै कुरा सिकेँ, बुझेँ, त्यही हो।
ओके, धेरै जसो होइन अब नेपाली कलाकारलाई चाहिँ बलिउडमा गएर इन्ट्री गरौँ, बलिउड मुभीमा खेलौँ भन्ने चाहना हुन्छ। तपाईँ मुम्बई बस्नु भएको, बलिउडमा चाहिँ ट्राई गर्नु भयो भने तपाईँले?
एक्चुली म फर्स्टमा जाँदाखेरि चाहिँ बलिउड मुभी गर्छु त्यस्तो भनेर गएको होइन because
होइन, एज अ मोडल भइसकेपछि त नायिका बन्छु भन्ने त सोच होला होइन?
ए नायिका
नेपाली चलचित्रमा आउनुभन्दा पहिला चाहिँ म बलिउडमा गर्छु भन्ने त्यस्तो फिलिङ आयो कि आएन, ट्राई गर्नुभयो कि भएन?
त्यस्तो बलिउडमा गर्छु भन्ने चाहिँ फिलिङ्स चाहिँ आएन, बट then अब चाहिँ म एक्टर बन्छु, एक्टिङ गर्छु भन्ने चाहिँ फिलिङ्स आएको थियो। बट then like बलिउडै भन्ने चाहिँ थिएन।
क्री मुभीमा चाहिँ के कारणले चाहिँ तपाईँले मुभी खेल्नुभयो?
ए क्री मुभी, ओके। सो मैले फर्स्टमा क्री मुभीको लागि अफर आउँदाखेरि चाहिँ लाइक मनोज अङ्कल थ्रु नै आएको थियो होइन। Then I met Surendra दाई, मोहन अङ्कल, एन्ड then मलाई सुरेन्द्र दाईले स्टोरी नरेट गर्नुभयो होइन। अनि मलाई स्क्रिप्ट एकदमै राम्रो लाग्यो and plus Anmol already अब is like a very good actor of Nepal. So I think यही कारणले नै हो, गुड स्क्रिप्ट अनि राम्रो टिम पनि हो।
मुभीमा खेल्नु चाहिँ अनमोल भएको कारणले हो?
अनमोल भएको कारणले पनि हो, प्लस राम्रो स्क्रिप्ट पनि छ, राम्रो स्टोरी छ।
सोधौँ
बलिउडमा सङ्घर्ष गरिराख्दाखेरि होइन, हिन्दी सिनेमा गर्न नपाएर तेलुगु मुभी गर्न आँट्नु भएको हो कि अफर नआएर हो?
ओके, सो मैले बलिउडमा एक्चुली सङ्घर्ष चाहिँ गराएको छैन होइन। मैले हार्डली लाइक एउटा दुइटा अडिसनमा गएको छु र अहिलेसम्म भन्नुपर्दाखेरि, because मैले चाहिँ फर्स्टमा जुन अफर आएको हो म त्यो नै लिँदै गएको हो कि लाइक बलिउडमा ओके अडिसन दिएर मैले स्ट्रगल चाहिँ त्यस्तो चाहिँ गराएँ।
तेलुगु मुभीमा भाषाको कतिको समस्या छ?
समस्या छ, धेरै छ, बट then त्यहाँ डबिङ हुन्छ अनि वर्कसपहरूमा पनि सिकाउनुहुन्छ टेक्निक्सहरू। तेलुगु भाषा चाहिँ बोल्नु पर्दैन, डबिङ हुन्छ।
जिज्ञासा अरू प्लिज।
मेरो प्रश्न ल तपाईँलाई अगाडि अनमोलजीकै अर्को फिल्मको पनि अफर आएको थियो ड्रिम्सको होइन, त्यो तपाईँले रिजेक्ट गर्नुभएको थियो, फेरि पछाडि आएर क्री चाहिँ एक्सेप्ट गर्नुभयो, पछुतो छ कि छैन ड्रिम्स रिजेक्ट गरेको?
ए ओके,
भनेको ड्रिम्स छोडेर पछुतो भएको छ कि छैन भन्ने।
ए ओके, पछि त भएको छैन, किन हुने, because म त्यति बेला पढिरहेको थिएँ होइन, ब्याचलर्स गरिरहेको थिएँ अनि मेन्टली प्रिपेयर थिइनँ कि म एक्टिङ गर्छु भनेर, because all of a sudden मुभीको offer आयो भने भोलिपल्ट ल म एक्टर बन्छु भन्ने त त्यो त it's not possible right. Acting आउनु पऱ्यो, वर्कसप लिनु पऱ्यो, प्रिपेयर हुनु पऱ्यो नि त। सो त्यति बेला चाहिँ म प्रिपेयर थिइनँ कि मुभीहरू गर्न, सो पछि त छैन।
ड्रिम्समा पनि अनमोलजी नै हुनुहुन्थ्यो होइन, क्रीमा पनि अनमोलजी नै हुनुहुन्छ। ड्रिम्समा क्यान्सल गर्नु अनि त्यसपछि आएर क्रीमा चाहिँ त्यो अनमोलको त्यो स्टारडम देखेर मुभी खेल्नु भएको त होइन?
नो नो नो, मैले अनमोलको स्टारडम देखेर चाहिँ मुभी खेलेँ होइन, because त्यस्तो केही पनि होइन।
अनि त्यही मान्छेलाई क्यान्सल अनि त्यही मान्छेसँग फेरि रि गर्दाखेरि चाहिँ क्वेसन आउन सक्छ नि।
मैले अगाडि पनि भनेको त्यति बेला मेन्टली प्रिपेयर थिएन होइन, एक्टिङ कोर्स केही पनि लिएको थिइनँ। एन्ड त्यही हो, अनमोलको स्टारडम देखेर पनि मैले क्री खेलेँ होइन।
धेरै नायिकाहरूलाई चाहिँ सोध्छ
मलाई चाहिँ त्यस्तो केही पनि छैन।
अलिकति ठुलो स्वरमा पनि बोल्नु होला है। अरू केही?
महेश दाइ, अब पहिला म हजुरकै कुरा गर्छु होइन, रिसेन्टली अहिले हजुरसँग गरेको को एक्टर चाहिँ सधैँ न्यू एक्ट्रेससँग वर्क काम गर्न रुचाउनुहुन्छ।
प्लिज।
हजुरले अब सेकेन्ड मुभी गर्नुभयो भने चाहिँ एउटा न्यू कमर एक्टर चुज गर्नुहुन्छ कि कुनै चलेको आर्टिस्टसँग गर्न चाहिँ एकदम रुचाउनुहुन्छ?
म दुइटैसँग गर्न रुचाउँछु, चलेको पनि न्यु कमर्स पनि, because त्यो त मैले पनि डिसाइड गर्ने कुरा होइन। मलाई कुनै स्टोरी मन पऱ्यो, स्क्रिप्ट मन पऱ्यो भने त्यो त डिरेक्टरहरूले, प्रड्युसरले डिसाइड गर्नुहुन्छ नि त को हुन्छ मेरो को एक्टर। सो यसमा त मैले केही भन्नै मिल्दैन एक्चुली। अब म नयाँसँग काम गर्ने कि पुरानोसँग काम गर्ने, कथा मन पऱ्यो भने गर्ने हो, अनि त्यही हो, मैले डिसाइडै गर्नु मिल्दैन नि त।
कथा
ल म न्यु कमरसँग गर्छु कि त पुरानोसँग गर्छु।
ओके।
सुन न, अदितिजीको एकदम धेरै चर्चा होइन, अनि एकदमै डिमान्डेड एक्ट्रेस पनि भनिरहेको हुन्छ होइन। तपाईँले पारिश्रमिक भन्न मिल्छ नेपालमा बलिउडमा काम गर्दाखेरि कतिसम्मको रेन्जमा तपाईँले काम गर्नुहुन्छ?
मैले राम्ररी नै सुनिनँ, अलिक लाउड।
ओके, यो पारिश्रमिकको कुरा गर्दा नेपालमा लिँदाखेरिको तपाईँको पारिश्रमिक कति थियो, कति हो, अथवा इन्डियामा कति लिइरहनु भएको छ, डिमान्डको कुरो आयो भन्ने कुरा आयो क्या, भन्न मिल्छ भने भन्न मिल्छ भन्ने कुरा आयो, होइन?
एकदम डिमान्डेड एक्ट्रेस भनेर एकदम चर्चा हुन्छ।
भन्न मिल्दैन भने होलसेलमा भन्दै हुन्छ यतिसम्म यति भनेर। ल
कम्पेयर गर्ने भनेको
होइन, उता लिँदाखेरि कतिसम्मको कुरा आयो, यहाँ कतिसम्म भन्ने कुरा।
मैले अब त्यसरी भन्नु चाहिँ मिल्दैन होइन, पेमेन्ट त्यसको बारेमा, because it's quite personal. तर यहाँ पनि लाइक हार्डवर्क अनुसार राम्रै गर्नुभएको छ, लाइक राम्रै पेमेन्ट यिनीहरू राम्रै छ। I think I would not like to talk about it.
No problem, ठिक छ। जस महँगी नै हुँदो रहेछ, काम अनुसारको पारिश्रमिक भने आयो त।
Yeah, of course. Hard work गरे अनुसार त दिनु परिहाल्यो।
धेरै नायिकाहरू फिल्म दिइसकेपछि पनि, फिल्ममा अभिनय गरिसकेपछि पनि चर्चामा रहनुहुन्छ होइन, तर तपाईँ पहिलो फिल्म गर्दै हुनुहुन्छ, त्योभन्दा अगाडि नै तपाईँको चर्चा छ। तपाईँले यो फिल्मबाट दर्शकलाई चाहिँ जुन चर्चा तपाईँको छ नि अहिले, त्यसको पूर्ति गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन? तपाईँलाई के लाग्छ?
चर्चाको कुरा गर्दा मलाई पनि थाहा थिएन मेरो चर्चा छ भनेर, लाइक होइन। I think यो चाहिँ मेरो फ्यान्सहरूले गर्दा चर्चा भयो होला, मैले आफैले भन्दा पनि, because फ्यान्सहरूले जहिले पनि मेरो बढाइ चढाइ यहाँ गरिरहेको हुनुहुन्छ। So because of that also like मेरो चर्चा के के भइरह होला। अब यो मेरो फर्स्ट मुभी हो अनि मलाई अलिकति डर पनि छ, because मिहिनेत त मैले धेरै नै मिहिनेत गराएको छ। अब अडियन्सहरूलाई मेरो एक्टिङ मनपर्छ कि पर्दैन, मेरो लुक्स मनपर्छ कि पर्दैन, because मेरो मुभीमा अब म आफू जस्तो छु त्योभन्दा कम्प्लिटली डिफ्रेन्ट क्यारेक्टर छ होइन। I play a very deep and traditional look छ मेरो। सो अब त्यो त मुभी रिलिज भएपछि नै थाहा हुन्छ अब अडियन्सहरूलाई मनपर्छ कि पर्दैन। त्यस्तो ढुक्क त छैन दाइ, नर्भसै छु, तर मैले मिहिनेत गराएको छ। सो I just hope अडियन्सहरूलाई मनपर्छ।
हाम्रो
तेलुगु मुभीतिर पनि जाँदै हुनुहुन्छ होइन, अब नेपाली मुभी पनि गर्नुभयो। अब करियर चाहिँ होइन, तपाईँले अब तेलुगु मुभीमा राम्रो भयो भने त्यतैतिर लाग्नुहुन्छ कि अथवा नेपाली फिल्मको लागि तपाईँको कन्ट्रिब्युसन चाहिँ के हुनसक्छ?
नेपाल मेरो कन्ट्री हो दाइ, फर्स्ट प्रायोरिटी त म नेपाललाई नै दिन्छु होइन। अभियसली गरिहाल्छु नेपालमा पनि मुभिजहरू, अनि गर्ने छु, धेरै अरू मुभिजहरूको पनि कुरा आइरहेछ, अब स्टोरिजहरू हेरिरहेको छु होइन, के हुन्छ।
तेलुगु मुभी कुन ब्यानर
एक्चुली म अहिले रिभिल गर्न मिल्दैन केही पनि होइन, because 3 weeks पछि अब मेरो होल त्यो स्टोरिजहरू न्युजहरू आउँदैछ, त्यसपछि मात्रै रिभिल गर्न मिल्छ। त्यही भएर फेरि अनलाइन न्युजहरू युट्युबमा आयो भने मलाई प्रब्लम हुन्छ।
रिसेन्टली हाम्रो नेपालमा चाहिँ अहिले के ट्रेन्ड चलेको छ भने चाहिँ एक्ट्रेसहरूले चाहिँ म पारिश्रमिक भन्दा पनि स्टोरी र स्क्रिप्ट हेर्छु भनेर भन्नुहुन्छ।